पुण्य गौतमजीदेखि नै जान्न चाहे, विष्णु माझी खोइ?
जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
वाह रे वाह! पुण्य गौतम चार्ली र हाम्रो टिम तपाईँको गेटमा टिङ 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 गर्दै बेल बजाउन छिट्टै आउने। आजभन्दा एक वर्ष अगाडि विष्णु माझीजीको परम पूज्य माताज्यूको देहान्त भएछ। त्यसको ठ्याक्कै एक महिनापछि यानि कि 11 महिना अगाडि लकडाउनको बेलामा उहाँको पिताजी अर्थात् बुवाको पनि मृत्यु भएछ। तपाईँ हामीले फुटेजमा, तर यो सूचना किन लुकाइयो? सुन्दरमणिजी, महान गायिका विष्णु माझीलाई जन्माउने उनका महान पिता मातालाई किन यसरी उहाँहरूको मृत्युको समाचार पनि गुमनाम राखी?
माता पिता पनि धेरै तपाईँको 10 वर्षदेखि भेट्न नपाइकन, विष्णु माझीजीलाई भेट्न नपाइकन उहाँहरू यो संसार छोडेर जानुभएको।
उहाँहरूको जिन्दगी नै त्यत्तिकै लङ्गौटी र टोपी एउटा वास्तवमा एउटा साधारण पोसाकमा गयो। यता ज्वाइँ साहब छोरीलाई एटिएम कार्ड बनाएर सुनको अन्डा दिने कुखुरी बनाएर अथवा यसो पनि भन्न सक्नुहुन्छ पैसा छाप्ने मेसिन बनाएर। पोहोर साल भेटेको उही क्या त म पुण्य गौतम दाई नमस्कार भन्नुभएको थियो, तपाईँको भिडियो हेर्छु भन्नुभएको थियो। फेरि सुन्दरमणिजी बाथरुमबाट निस्किन साथ सुई कुच्चा पनि ठोक्नु भएको।
कलाकार भनेका जनताका कार हुन् र जनताले कारभित्र बसेर यात्रा गर्न पाउनुपर्छ र त्यो भएर तपाईँको यो जनतालाई दर्शकलाई लात हान्ने काम गर्नु भएन नि।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय जतिखेर तिज नजिकिँदै गर्छ, विभिन्न गीतहरू आउने गर्छन्, त्यसै सन्दर्भमा चाहिँ विष्णु माझीले चरी जेलैमा गीत निकाल्नु भएको थियो। त्यो गीत निकाल्नु भएपछि जुन श्रोता दर्शकहरूले विष्णु माझीलाई अत्याधिक खोजीको सूचीमा पनि राख्नु भएको छ। यसै सिलसिलामा लगभग लगभग आजभन्दा 4-5 दिन अगाडि मात्र हाम्रो स्टुडियोमा नै आएर पुण्य गौतम र नेपाली चार्ली यानि कि तिलक कार्कीजीले एक हप्ताभित्र विष्णु माझीलाई हामी आकाश पत्तल भुइँ पत्तल गरेर भए पनि निकाल्छौँ भन्नुभएको थियो। आज फेरि हामी यसै विषयमा चर्चा गर्नलाई पुण्य गौतम र तिलक कार्कीलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। दुवैजनालाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much.
म पुण्य गौतमजीदेखि नै जान्न चाहे, विष्णु माझी खोइ?
मैले कमिटमेन्ट व्यक्त गरेको थिएँ, प्रतिबद्धता व्यक्त गरेको थिएँ। तपाईँले मलाई ढन्डासुनी भाँच्ने गरी प्रश्न सोध्नुभयो। हो, मैले भनेको थिएँ आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि खोजेर भने पनि विष्णु माझी नजिक पुग्नेछौँ, कुराकानी गर्नेछौँ, संवाद गर्नेछौँ। तर म राज्यको प्रशासनिक मान्छे त होइन, म कुनै त्यस्तो खालको इन्टेलिजेन्सको मान्छे होइन। मैले आफ्नो सूचना संयन्त्रलाई एकदम चुस्त दुरुस्त बनाएर उहाँको निकट पुगेको छु। तर सुन्दरमणिजी, तपाईँले कहाँ बेपत्ता पारिरहनु भएको छ, भेट्ने पहुँच दिनुभएको छैन। नजिक नजिक पुग्छौँ तैपनि तपाईँहरू स्केप गरिरहनु भएको छ। र अस्ति पोखरा जानुभएको थियो, त्यहाँदेखि यता नाकमुख देखाउनु भएको छैन। अब मैले त सुनेको छु तपाईँको सबभन्दा अन्तरङ्ग मित्रलाई पनि तपाईँको घर वा डेरा नजिकै लगेर सात फन्को घुमेर लुत्त आफ्नो घरमा गेटमा छिर्नुहुन्छ अरे। तर याद गर्नुहोस्, पुण्य गौतम चार्ली र हाम्रो टिम तपाईँको गेटमा टिङ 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 गर्दै बेल बजाउन छिट्टै आउनेछौँ। एक हप्ता भनेको 3 दिन भएको छ, बाँकी 4 दिनको कमिटमेन्ट हामी पुरा गर्छौँ। अब विष्णु माझीजीले नै भेट्न चाहनु भएन, उहाँलाई त्यस्तै भूमिगत लाइफ प्यारो छ भने हाम्रो केही सिप लाग्दैन। र यही मेसोमा एउटा स्याड न्युज, बडो दुःखद समाचार आएको छ।
के छ पुण्यजी?
एकदम मैले त त्यो समाचार सुनेपछि यस्तो लाग्यो कि मलाई 1000 बिच्छीले एकसाथ टोके अथवा राजगोमनले नै झम्टा हान्यो। वास्तवमा बडो पीडादायी कुरा छ। हाम्रो जर्नलिजम, हाम्रो पत्रकारिताको आँखा त्यहाँसम्म पुग्न सकेको रहन्छ। कतिपय साथीहरूले भिडियो राख्नु भएको छ, मानौ हिजो अस्ति गएरै विष्णु माझीजीको पितामातासँग उहाँहरूले इन्टरभ्यू गर्नुभयो जस्तो गर्नुभएको छ। र एकजना पत्रकार साथी त्यहाँ पुग्नुभयो र उहाँले एउटा गम्भीर खालको सूचना बाहिर ल्याउनु भयो। त्यो भनेको के भने आजभन्दा एक वर्ष अगाडि विष्णु माझीजीको परम पूज्य माताज्यूको देहान्त भएछ। त्यसको ठ्याक्कै एक महिनापछि यानि कि 11 महिना अगाडि लकडाउनको बेलामा उहाँको पिताजी अर्थात् बुवाको पनि मृत्यु भएछ। तपाईँ हामीले फुटेजमा देखेको त्यो शान्त, त्यो धैर्यवान, त्यो आदिवासी भूमिपुत्र मूलवासी अत्यन्तै इमान्दार, जाल खेलेर जीवन निर्वाह गर्ने, यता छोरी र ज्वाइँले करोडौँ रुपियाँ कमाइरहनु भएको छ, उता दुःखको आँटो रोटी खाएर बस्ने, खाना नाना छानाको समस्या भोगिरहेका बागलुङ्गे पिता माता यो धरतीमा रहनु भएन। हुन त 100% यो न्युज पुष्टि भएको छैन। 1% म के भन्न चाहन्छु भने यो समाचार झुटो होस्, उहाँहरूको आयु 120 वर्ष होस्, तर ब्ल्याक एन्ड व्हाइट बनाएर एउटा चर्चित च्यानलले यो न्युज दिइसकेपछि चारैतिरबाट यसको पुष्टि हुँदैछ र हामी उहाँहरूप्रति, उहाँको पिता माताप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्दै आक्रोशको ज्वालामुखी पनि विस्फोट होला जस्तो भएको छ। मलाई त यस्तो लाग्यो कि मेरो पाइताला मुनि, मैले टेकेको पाइताला मुनिको जमिन भाँसिन खोजेको छ, टाउको माथिको आकाश खस्ला जस्तो भएको छ, भाउन्न भएको छ। किनभने यो अप्रत्याशित न्युजको झड्काले हामी झन्डै बेहोस भएनौँ। तर यो सूचना किन लुकाइयो? सुन्दरमणिजी, विष्णु माझीजी त काहीँ बाहिर चल्न, चटपटाउन, छटपटाउन केही पाउनुहुन्न। सुन्दरमणिजी, कमसेकम तपाईँले यो सूचना स्ट्याटस मार्फत अथवा कुनै इन्टरभ्यू मार्फत, अडियो भिडियो मार्फत दिनु पर्थ्यो, किन लुकाउनु भयो? महान गायिका विष्णु माझीलाई जन्माउने उनका महान पिता मातालाई किन यसरी उहाँहरूको मृत्युको समाचार पनि गुमनाम राखियो? तपाईँले त भन्नुभएको रहेछ 10 वर्ष लिभिङ टुगेदर बसेँ, अहिले विवाह गरेको छु, तामाका मुना जस्तै कलिला रहर राख्दा मेरा आँखाका नानी जस्ता बाबु नानी लिएर 10 दिनभित्र आउँछु भन्नुभएको रहेछ। कठै बरा, तपाईँ कहिल्यै पनि जानु भएन। म भन्न चाहन्छु, एउटा सोझो इमान्दार, लगभग भन्ने हो भने गौ प्राणी जस्तो आदिवासी मूलवासी त्यो माझी परिवार आज यो दुनियाँमा छैन भन्ने कुरा सुन्दा हामी स्तब्ध भएका छौँ, हाम्रो आँखा रसाएको छ। तपाईँको हृदयमा करुणा छैन, दया छैन, माया छैन। तपाईँले श्रद्धाञ्जली स्वरूप, जस्तो कि तपाईँले देख्नुभएको छ ठुला ठुला मुभीहरूमा पनि, हिन्दी वा नेपाली टेलिसिरियलहरूमा पनि आफ्नो आफन्तजनलाई ट्रिब्युट यानि कि श्रद्धाञ्जली व्यक्त गर्दै फोटोहरू ब्ल्याक एन्ड व्हाइट देखाएर फिल्म सुरु गरिन्छ, टेलिफिल्म गीतहरू सुरु गरिन्छ। तर यो चर्चित गीतमा मेरा परम पूज्य माताज्यू फलाना र पिताज्यू फलाना प्रति हार्दिक श्रद्धाञ्जली भनेर बुवा आमाको फोटो तपाईँले किन राखिदिनु भएन? बुवा आमा यानि कि सासू ससुराको। मैले यो गुनासो सुन्दरमणिजीलाई गरेँ र वास्तवमा यो निर्दयताको मोल तपाईँले चुकाउनु पर्छ।
म चार्लीजीसँग जान चाहेँ।
हजुर।
पुण्य गौतमजीले भर्खरै कुरा गर्नुभयो होइन, यदि यो सत्य हो भने त उतातिर बागलुङ्गे हुनुहुन्छ तपाईँ।
उहाँ त बागलुङ्गे नै हुनुहुन्छ।
उतातिर सासू ससुराको मृत्यु भइराखेको हुन्छ, यतातिर ज्वाइँ चाहिँ होइन मस्ती गरिराखेको जस्तो देखिन्छ नि चार्लीजी, के भन्नुहुन्छ तपाईँ?
यो त निकै पीडादायक कुरा पनि हो र यो त तानाशाह शासनै गरे जस्तो एउटा त्यो राणा शासनकै पालाको जस्तो व्यवहार जुन देखियो। उता तपाईँको अब उता मातापिता यो धरतीमा हुनुहुन्न भनेर जुन खबर अहिलेसम्म गुपचुप राखिएको रहेछ, जुन अहिले आएर हामीहरूले पनि यतिखेर आएर हामीहरूले यतिखेर तपाईँको थाहा पायौँ।
कार्पेट पनि छोपियो,
त्यो भएको भएर अब मातापिता पनि धेरै तपाईँको 10 वर्षदेखि भेट्न नपाइकन, विष्णु माझीजीलाई भेट्न नपाइकन उहाँहरू यो संसार छोडेर जानुभएको छ। र त्यो 10 वर्ष अगाडिको भिडियो हेर्दा पनि छोरीलाई एकल फोन गरेर हेलो भन्दा काटिन्छ भनेर उहाँको माताजी बोल्नुभएको थियो र उहाँको पिताजीले मैले छोरीलाई अहिलेसम्म 8-10 वर्ष भयो भेट्न पाएको छैन भन्नुहुन्थ्यो। उहाँको छोरीलाई भेट्न नपाइकन त्यो आशामा, त्यो सपनामा उहाँहरू सायद त्यही चिन्ताले नै त्यस्तो भयो कि भन्ने पनि मलाई लाग्छ। त्यो भएको भएर अहिले तपाईँको चरी जेलैमा, अब यता चरी जेलैमा भन्दै त्यो गोप्य राखिएको छ त्यो कुरा अहिलेसम्म पनि भनेपछि उहाँ अलिकति मान्छे कस्तो मान्छे हो भनेर पनि उहाँलाई बुझ्न गाह्रो भएको छ।
अनि अर्को यही गीतको मेसोमा म भन्न चाहन्छु, कोही त भने जहाज बसर, कोही त भने पसिना तर हाम्रो नेपालमा। बलिदान फिल्ममा यो गीत सुन्नुभएको छ। बिचरा उहाँहरू, उहाँको बुवा आमा वास्तवमा पसिना तरर चुहाएर खाना नाना छानाको निम्ति तडपिएर दुई छाक मिठो नखाएर उहाँहरूको जिन्दगी नै त्यत्तिकै लङ्गौटी र टोपी एउटा वास्तवमा एउटा साधारण पोसाकमा गयो। यता ज्वाइँ साहब छोरीलाई एटिएम कार्ड बनाएर सुनको अन्डा दिने कुखुरी बनाएर अथवा यसो पनि भन्न सक्नुहुन्छ पैसा छाप्ने मेसिन बनाएर दुरुपयोग गर्नुभयो भनेर त म नभनिहालौँ, तर वास्तवमा मान्छेले त्यो मूल्याङ्कन गरेका छन्। सोझी विष्णु माझीलाई मखमली पर्दाभित्र राख्न लगाएर, गाउन लगाएर एउटा गीतको 2 लाख 3 लाख रेट लिएर वास्तवमा उहाँले धेरै पैसाहरू कमाउनु भयो। बिचरा ससुरा बाजे सासू आमाको लागि एक वर्ष अगाडि एउटा आङ ढाक्ने राम्रो कपडा पनि थिएन, अनि त्यसपछि ओत लाग्ने छानो पनि थिएन, खानको लागि दुई छाक मिठो खाना थिएन। सुन्दरमणिजीले चाहनु भएको थियो भने विष्णु माझीजीलाई जन्म दिने पिता मातालाई ल्याएर आफ्नो घरमा अथवा डेरा खोजेर मजाले बुढो भइसकेको उहाँहरूलाई आफ्नो बुवा आमा बनाएर राख्न सक्नुहुन्थ्यो। तर एउटा कुरो त्यो आँसुले पोल्ने छ। सुन्दरमणिजी, तपाईँले धेरै मेहनत गर्नुभयो होला, विष्णु माझीलाई ब्रान्डिङ गर्न तपाईँले त्याग तपस्या गर्नुभयो होला, तपाईँ पनि मोडल हो, तपाईँ पनि गायक हो, तर हेर्नुहोस् त तपाईँको निष्ठुरता। एउटा कुरो अब हुन त तिजको लहर
तपाईँले
लहर आयो बरिलाई, जाको लहर आयो बरिलाई।
आयो बरिलै, तिजको लहर आयो बरिलै भन्दै छमछमी कण्ठे तिलरी झुम्के बुलाखी पाउजू लगाएर नाच्न उहाँ विष्णु माझीलाई पनि मन छ। उहाँलाई पनि कुनै आइसक्रिम पार्लरमा गएर मजाले आइसक्रिम खान वा कफी खान मन छ, सेल्फी खिच्न मन छ। ठुलो भिडको बिचमा गएर hi hello this is me Bishnu Majhi, कस्तो लाग्यो मेरो प्रस्तुति भन्न मन होला, देश विदेशमा जान मन होला। मनको रहर मनैमा कुण्ठित भयो। पिंजडामा बसेको, सुनको पिंजडामा बसेको चरी कहिले पनि रमाउन सक्दिनँ, वनको चरी वनैमा रमाउँछे। स्वच्छन्द आकाशमा हावामा कावा खाने इच्छा छ। र दाउद इब्राहिमको खोजी सायद भारत सरकारलाई त्यति धेरै नहोला, हिजो पाब्लो इस्कोबारलाई कोलम्बियाली सरकारले खोजेन होला, तर नेपाली जनताले विष्णु माझी जो एउटा मूलवासी देशभक्त गायिका हुनुहुन्छ, महान गायिका हुनुहुन्छ, गीत के रे एकचोटि गाइदिनु त।
कुन अहिलेको जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
चरी बनेमा। वाह रे वाह, बेजोड लाजवाब। यस्तो महान गीत गाउने अर्को पनि एउटा गीत छ,
सालको पातको टपरी हुने हे भरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हे भरै नलाउ पछि हल्लैको।
अब मल्टी ट्यालेन्ट चार्लीले गाएको गीतको भाव जस्तै, त्यो चरी को हो? त्यो वनमा चरी रमाउँछिन्, यो कुरा यहाँहरूलाई थाहा छ। तर चरालाई जेल हाल्ने कुनै कानुन हुँदैन, अदालत हुँदैन। त्यो चरी भनेको अरू कोही नभएर विष्णु माझीजी नै हो। र त्यो जेल भनेको वास्तविक सेन्ट्रल जेल होइन, घर रूपी महल रूपी जेल हो भनेर मान्छेले भनेका छन्। यदि विष्णु माझीले हुन त सिडिओ कार्यालयमा गएर मेरो स्वैच्छिक रोजाइ हो भनेर भन्नुभएछ, सायद सन्तान र श्रीमानको खुसीको लागि होला। सुन्दरमणिजी, तपाईँ यो चाहनुहुन्छ तपाईँको फ्यामिलीहरू कन्ट्रोभर्सी बाहिर नआओस्, ठिक छ, कोही बात छैन। दुईवटा तामाका मुना जस्ता रहर लाग्दा सन्तान छन्, तिनको भविष्यको निम्ति पनि तपाईँले के गर्नुपर्दा, हुन त कतिपयले के भनेका छन् भने विष्णु माझी कुनै रूपले धपक्कै बलेकी ज्योति मगर जस्तो छैनन्, अथवा उनको हाउभाउ कटाक्ष भाव भङ्गिमा एकदम ग्ल्यामरस छैन, रूपकी रानीहरूले मात्रै स्टेज तताउँछन्, देश विदेशमा स्टेज पर्फर्म गर्दा उहाँको भ्यालु गर्छ। जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे बुरा कहता है। Brad Pitt, Angelina Jolie, Shahrukh Khan, Salman Khan, Rajesh हमाललाई पनि दिनदिनै यही अरुणिमा स्कुलको छेउको कफी सपमा भेटियो भने साधारण रहेछन् भन्ठान्छन्। जब तपाईँले एउटा मामुली दुर्गेश थापालाई पनि भेट्न छोड्नुहुन्छ तब तपाईँले ख्यास पुतली भन्ने दुर्गेश थापा पनि वाह क्या बात भन्ने लाग्छ। त्यस कारणले दुर्लभताको सिद्धान्त त यहाँ लागू गरेको होइन भन्ने मलाई लाग्छ। र एउटा कुरो चाहिँ म प्रष्ट भन्न चाहन्छु, विष्णु माझीजी, तपाईँले आफ्नो अन्तरङ्ग गायिका मित्रलाई भन्नुभएको रहेछ, 84 व्यञ्जन र महलले मात्रै सुख दिँदो रहेनछ साथी, म त दुखी छु भनेर बलिन्द्र धारा नुनिलो आँसु पिउँदै तपाईँ कुण्ठित भएर बाँच्नु भएको रहेछ। यदि तपाईँ प्रचण्डले तोडिसक्नुभयो, विप्लवले तोडिसक्नुभयो, त्यसपछि बादलहरूले तोडिसके भूमिगत जीवन, तपाईँ पनि रहस्यमय मखमली पर्दाबाट बाहिर आउन चाहनुहुन्छ। अब तपाईँलाई त फोन गर्यो भने लाग्दैन, तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भन्ने एउटा एकहोरो सूचना दिन्छ। त्यसकारण अब सुन्दरमणिजीले त मेरो फोनलाई नै ब्ल्याक लिस्टमा राख्नु भएको छ कि क्या हो, लाग्दैन। म भन्न चाहन्छु, यदि विष्णु माझीजीलाई उद्धार हुनु छ, बाहिर आउनु छ र तपाईँको चाहना छ भने अरू कसैलाई पर्दैन। कृष्ण कणेलजीले पनि तपाईँलाई इन्द्रेणीमा ल्याउने सङ्कल्प गर्नुभएको छ, ऋषिजीले पनि इन्टरभ्यू लिन्छु भन्नुभएको छ। ऋषि भनेको ऋषि मुनि होइन, सिसी मुनि पनि होइन, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला, उहाँलाई सङ्केत गरेको। पुण्य गौतम दाईलाई तपाईँले 9841417095 मा फोन गर्न सक्नुहुन्छ। पोहोर साल भेटेको उही क्या त म पुण्य गौतम दाई नमस्कार भन्नुभएको थियो, तपाईँको भिडियो हेर्छु भन्नुभएको थियो। फेरि सुन्दरमणिजी बाथरुमबाट निस्किन साथ सुई गुच्चा पनि ठोक्नु भएको थियो। म उहाँलाई भन्न चाहन्छु, तपाईँले एकान्तवास तोड्नुपर्छ, तपाईँका फ्यानहरूले तपाईँलाई भेट्न पाउनुपर्छ, तपाईँसँग सेल्फी खिचाउन पाउनुपर्छ। र एउटा आदिवासी भूमिपुत्र मूलवासी एउटा अद्भुत देशभक्त गायिका, विलक्षण गायिका विष्णु माझी तपाईँले आफ्नो पिता माता मैले जस्तै गुमाउनु भएछ। मलाई बडो दुःख छ। मैले श्रद्धाञ्जली व्यक्त गरेँ। चार्लीजीको पुतलीकट जुवा फटफटाएर एकदम छटपटिरहनु भएको छ।
म चार्लीजीसँग जान चाहे, बागलुङै हुनुहुन्छ होइन?
हजुर हजुर।
कतिपय मानिसहरूले भन्ने गरेका छन् सुन्दरमणिले गर्दा विष्णु माझीको नाम चलेको होइन, विष्णु माझीको स्वरले गर्दा सुन्दरमणिको चाहिँ नाम चलेको भन्ने पनि गरिन्छ कि के लाग्छ चार्लीजी?
कुरूपमणिजी नभन्नु होला।
त्यसमा एक नेगेटिभ पोजिटिभ दुइटै होला। जस्तै मानौँ कि तपाईँको अब हामीले गर्दा मिडिया चल्यो होला, मिडियाले गर्दा हामी चल्यौँ होला भने जस्तै दुई पार्ट हुन्छ नि त। जहाँसम्म उहाँसँग प्रतिभा थियो होला, उहाँले पनि सङ्घर्ष गराउनु भयो होला अगाडि पुऱ्याउँदा, दुई पक्षकै जहाँसम्म योगदान र मेहनत होला त्यसमा चाहिँ म त्यसैले भनिदिन्छु यिनै ठिक्क हुन् भन्नु पनि भएन, तिनै भन्दा पनि दुई पक्ष नै एकअर्कामा उहाँसँग क्षमता त थियो, उहाँले सहयोग गरेर अब अगाडि बढाउनु भयो, धेरै साथ दिनुभयो, त्यो राम्रो कुरा छ। तर यहाँ त्यति मात्रै कुरो नभएर यहाँ त के छ भन्नुहुन्छ भने यहाँ अहिलेका जनताको अधिकार, तपाईँको दर्शकहरूको अधिकारको कुरा छ। जस्तै तपाईँको अब हिजो त विष्णु माझीजी पनि नै काठमाडौँका सडकमा लहरा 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 हिँड्नुहुन्थ्यो है, गीत गाउन पाए हुन्थ्यो, कुन स्टुडियोमा गाउने होला, कसरी कलाकार बन्ने होला, यिनै दर्शकहरू त यहीँ सडकमै हुनुहुन्थ्यो नि त। हिजो चाहिँ खुल्ला अनुहार देखाउनु हुने, अनि त्यसपछि तपाईँको दर्शकले मन पराएर गीत गाएर रेट बढाइदिएपछि फेमस भएपछि अनि त्यो दर्शक को हुन् म भेट्दिनँ, मेरो प्राइभेट लाइफ मेरो तरिकाले चल्छ भन्न त मिल्दैन, त्यो उहाँको अधिकार हुन्छ। किनभने मानौ कि तपाईँको अफिसमा एउटा कर्मचारी हुन्छ नि, त्यहाँ कर्मचारी आए तपाईँको त्यो सोफा हुन्छ, हुन त त्यो तलब दिने नि उहाँलाई सरकारले दिन्छ, तर त्यहाँ तपाईँको त्यो पैसा कसले तिरेको हुन्छ? जनताले तिरेका हुन्छन्। त्यो जनताले तिरेको पैसा सरकारले दिनुहुन्छ होइन, त्यो सोफा त्यो अफिस त जनताको अफिस हो नि त। अब मानौ कि तपाईँको उहाँलाई पैसा ल गीत गाउनुहुन्छ 2 लाख रुपियाँ जसले गीत रेकर्ड गराउने उहाँले तिर्नुहुन्छ, तर त्यहाँ त पैसा कसले तिरेको हुन्छ? जनताले तिरेका हुन्छन्, उहाँको दर्शकले तिरेको हुन्छ। भनिसकेपछि त्यो पैसा कमाएर गाडी चढ्छौँ, घर बनाउँछौँ, त्यो त जनताले तिर्नु भएको छ, माया दिनुभएको छ भनेपछि त जनताको मायालाई दर्शकको मायालाई लात हान्न मिल्छ?
साँच्चै तपाईँले पनि गीत गाउनको लागि प्रयत्न गर्नुभएको थियो होइन उहाँसँग?
मैले तपाईँको यो आमाको काखो प्यारो छ भन्ने गीत जुन सचिन परियार र उहाँ विष्णु माझीजीलाई गाउने भनेर मैले स्टुडियोमै भेटेर कुरा गरेको थिएँ। पछि अब 2 लाख रुपियाँको कुरा भयो, भइसकेपछि अब पछि मेरो बजेटको पनि अस्ति त्यस्तै प्रब्लम भयो, विदेशबाट पनि आउनु पर्ने पैसा कोरोनाको कहर सँगसँगै रोकिएपछि मैले लिइनँ, अलिकति बजेट दिन नसक्ने अवस्था भयो। त्यो भएको म के भन्छु भन्दा कलाकार भनेका जनताका कार हुन् र जनताले कारभित्र बसेर यात्रा गर्न पाउनुपर्छ। र त्यो भएर तपाईँको यो जनतालाई दर्शकले लात हान्ने काम गर्नु भयो भने जस्तै तपाईँको मानौ, किनभने तपाईँको म कलाकारितामै नआए भए नगरे भए जे गरे नै सुहाउँथ्यो। जस्तै मानौ कि म चार्ली भनेर नआए भए, दर्शकले नचिने भए म जहाँसुकै जाउँ, मलेसिया जाउँ, दुबई जाउँ, खोज्दैन नि कसैले। दर्शक सामु आइसकेपछि उहाँहरूले मन पराउनुहुन्छ, मेरो प्रतिभाको कदर गर्नुहुन्छ, मलाई हाइलाइटमा पुऱ्याउनुहुन्छ, भोलि मेरो कमेडीलाई सुपरस्टारमा पुऱ्याउनुहुन्छ, मेरो रेट बढेर आउँछ। अनि मानौ कि तपाईँको कसैले चार्लीजी तपाईँ बिहा कहिले गर्नुहुन्छ भनेर मेरो फ्यान फलोहरू दर्शकले भन्ला, जेसुकै गरौँ तँलाई के मतलब मेरो प्राइभेट लाइफ भन्ने, मैले चार्लीजी एउटा सेल्फी खिचाउन भन्दा पर्दैन हुन्न भन्न मिल्छ, त्यो मिल्दैन। त्यो भएको भएर म कदापि भन्छु ठिक छ, उहाँलाई हामीले यो 3 करोड एउटा दर्शकको माग उठाएका छौँ, कुनै हाम्रो व्यक्तिगत कुरा होइन। मैले उहाँलाई हामीलाई भेट्न आउनु भने होइन, हाम्रो घरमा आउनु भनेको होइन, मेरो चिया कफीमा सपमा आएर खाइदिनुहोस् भनेको होइन।
फेरि अर्को कुरा के छ पत्रकार मित्र भने, याद गर्नुहोला, हाम्रो देशमा इन्डिपेन्डेन्सी छ, स्वतन्त्रता छ। नारीहरू राष्ट्रपति प्रधानमन्त्री भएका, प्रधानमन्त्री हुनै बाँकी छ, राष्ट्रपति भइसक्नु भएको छ, प्रधान न्यायाधीश भइसक्नु भएको छ, स्वतन्त्रताको इन्जोय गरिरहेका छन्। विष्णु माझीलाई चाहिँ के भूमिगतै बस्नुपर्ने, मुस्लिमले जस्तो कालो घुम्टोले अनुहार छोप्नु पर्ने, अपोजिट गायक छ पर्दा लगाउनु पर्ने, ए पर्दा हटादो भन्दा पनि पर्दै नहट्ने के हो त त्यो? अनि अर्को कुरो पनि मैले तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतमलाई विशेष गरेर अलिअलि चार्लीजीलाई धाक धम्की दिइएको छ, ज्यानको धम्की। फोनहरू, त्यो फोन पनि यही हो कि क्या होइन रहेछ, फोन पनि गरिएको छ। अनेक किसिमले रत्न आदि इत्यादि गरेका नाम गरेका मान्छेहरूले हामीलाई धाक धम्की दिइरहनु भएको छ। झिङ्गाको शराबले ढिङ्गा मर्दैन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। ए अहिले हो, ए गैरे हो, नथु खैरे कुडा कर्कट झार मत गरो।
हामीलाई ह्याकुलाले पेल्छु भन्दा आफै डङरङ्गै लडौला, फेरि विचार गर्नु। अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतमको ब्रुसली किक तर्कको किक है, फेरि हरि उदासीजीको जस्तो बङ्गारा झार्ने किक चाहिँ होइन, तर्कको किकले ठहरै हुनु पर्ला। अनि मुद्दा मामिला गर्ने रे, हातमा हतकडी लगाउने रे, कुन इन्द्रेका बाउ चन्द्रेको तागत छ? हो विष्णु माझीजी, हामीलाई भित्र लाँदा उहाँ बाहिर आउनुहुन्छ भने कोही बात छैन, हामी हाँसी हाँसी जान्छौँ। सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्दा एउटा आदिवासी भूमिपुत्र मूलवासी महान गायिका विष्णु माझीको पक्षमा बोल्दा यदि हामी हिरासत जानुपर्छ भने कोही बात छैन, हामी तयार छौँ।
पुण्य गौतम र चार्ली भित्र गयो भने विष्णु माझी बाहिर।
हो होइन, उहाँ बाहिर आउनुहुन्छ र दर्शकको एउटा 3 करोड जनताको
न्युटनको थर्ड ल अफ मोसन लागू होला, प्रत्येक क्रियाको विपरीत।
3 करोड जनताको उहाँले एउटा जति आशा छ, उहाँ बाहिर आएर सेल्फी खिचिदिनुहुन्छ, एउटा बाहिर आइदिनुहुन्छ र हामीलाई जेलै हालेर उहाँ आउनुहुन्छ भने हालिदिनुहोस् कति।
अर्को कुरो म भन्न चाहन्छु सुन्दरमणिजी, तपाईँले उक्साएको होइन भनेर मैले विश्वास गरेको छु, तर तपाईँका नाम लिँदै सण्ड मुसुण्ड 64 योगिनी भूत प्रेत पिशाच सिमे भूमेहरूले फोन गरेको गरै छन्, हैरान परेसान गरेका छन्। 10वटा कल मध्ये 3वटा कल त्यस्तै आउँछ र हुन त 10वटा कल मध्ये 9वटा कल उहाँको पक्षमा। आजदेखि त अब यो कमेडी च्याम्पियनवाला फोन पनि बढेको बढेको छ, बोल्नु पर्यो भनेर मैले अलरेडी बोलेको पनि छु। र याद गर्नुहोला, विष्णु माझीजीलाई आपत विपत पर्छ भने यहाँ एउटा सानो मिस कल आयो हुन्छ, कल ब्याक हुन्छ र उहाँलाई उद्धार गर्न हामी तयार छौँ।
हस्, समय दिनु दुवैजनालाई धेरै
हस्, धेरै धेरै धन्यवाद।